म्युजिक।
आज तिम्रो जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। चाहेको सबै कुरा पुगोस्,
Once more, once more, once more.
कुनै कुरा अपुग नहोस्। जिन्दगी सुखमय होस्, आरामदायी होस्, जिन्दगीमा खुसी नै खुसी मिलोस्,
वाह क्या सीन है, वाह क्या सीन है।
सफलता नै सफलता मिलोस्। आजको तिम्रो जन्मदिन विशेष बनोस्, यादगार बनोस्।
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Happy birthday to you.
साथीहरु फेरि पनि तपाईहरुमा एक अर्को बर्थडे स्पेशल शुभकामना भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। बर्थडे स्पेशल शुभकामना भिडियोलाई चाहिँ तपाईहरुले प्रिभ्यूमा देखिनै सक्नु भएको छ। यदि तपाईहरुले पनि प्रिभ्यूमा देखाए जस्तै बर्थडे स्पेशल शुभकामना भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् काइनमास्टर एपबाट यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि यो इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 24 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 24 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ग्रिन स्क्रिन टेम्प्लेट भिडियोलाई एड गर्नुहोला। ग्रिन स्क्रिन टेम्प्लेट भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो ग्रिन स्क्रिन टेम्प्लेट भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो टेम्प्लेट भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो ग्रिन स्क्रिन टेम्प्लेट भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अघि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ, यो क्रोमा केमा क्लिक गर्नुहोला। त्यसपछि योलाई इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि यहाँनिर के कलर रहेको छ, यो के कलरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ग्रिन कलरलाई चुज गरी माथिको यो साइटिकमा क्लिक गर्नुहोला। त्यसपछि यो टेम्प्लेटलाई अगाडितिर स्क्रल गर्नुहोला। लेयरलाई स्क्रल गरिसकेपछि तलको यो 50%लाई बढाएर 55 को आसपासमा राख्नुहोला। ओके, यति गर्न साथ ग्रिन ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ भइसकेको छ अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। मोडल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो मोडल फोटोलाई टेम्प्लेट भिडियोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ, यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडल फोटोलाई टेम्प्लेट भिडियोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि अगाडितिर स्क्रल गर्नुहोला अनि यो फोटोलाई फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि अगाडितिर स्क्रल गर्नुहोला र जुन ठाउँमा यो फोटो हराउनेछ त्यो पोजिसनमा आएर रोक्नुहोला। जस्तो कि यो पोजिसनमा फोटो हराइसकेको छ। अनि माथिको यो कैँची आइकनमा क्लिक गर्नुहोला। त्यसपछि दोस्रो नम्बरको यो ट्रिम राइटमा क्लिक गरी यो फोटोको एक्स्ट्रा भागलाई कट गर्नुहोला अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडल फोटोलाई एड गर्नुहोला। मोडल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो मोडल फोटोलाई पनि टेम्प्लेट भिडियोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ, यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडल फोटोलाई पनि टेम्प्लेट भिडियोभन्दा पछाडिपट्टि राख्नुहोला। अनि फेरि हल्का अगाडितिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि अब यो फोटोलाई पनि राम्रो तरिकाले यस प्रकार फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि बिस्तारै अगाडितिर स्क्रल गर्नुहोला। जुन ठाउँमा यो फोटो हराउनेछ त्यो पोजिसनमा रोक्नुहोला। जस्तो कि यो पोजिसनमा फोटो हराइसकेको छ। फेरि दायाँपट्टिको यो कैँची आइकनमा क्लिक गर्नुहोला अनि दोस्रो नम्बरको यो ट्रिम राइटमा क्लिक गरी यो फोटोको एक्स्ट्रा भागलाई कट गर्नुहोला। फेरि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडल फोटोलाई एड गर्नुहोला। गाइज, यसै प्रकार तपाईहरुले बाँकी सबै फ्रेमहरूमा फोटोहरूलाई एड गर्नुहोला। मैले चाहिँ भिडियोलाई स्किप गरेँ ताकि भिडियो धेरै लामो नहोस्। तपाईहरुले यसै गरी सबै फ्रेमहरूमा फोटोहरूलाई एड गर्नुहोला।
ओके, सबै फ्रेमहरूमा फोटोहरूलाई एड गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ह्याप्पी बर्थडे टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। बर्थडे टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। ओके, टेक्स्ट PNG फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा टेक्स्ट PNG फोटोबाट दुईटा हुनेछ। त्यसपछि एउटालाई यस प्रकार बायाँपट्टि साइडमा एडजस्ट गरेर राख्नुहोला। ओके, टेक्स्ट PNG फोटोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। शुभकामना ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुहोला। पार्टिकल भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो बर्थडे स्पेसल शुभकामना भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
आज तिम्रो जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। चाहे।
त्यसपछि यो बर्थडे स्पेसल शुभकामना भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो बर्थडे स्पेसल शुभकामना भिडियो सेभ हुनेछ। सो अहिलेको भिडियोमा यो नै थियो। भिडियो मन परे लाइक गर्नुहोला, त्यसैगरी च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.